दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई। वार्षिक राशिफल पेश गर्ने क्रममा अबको हाम्रो पालो रहेको छ दशौं राशि अर्थात् मकर राशि। दर्शकवृन्द, मकर राशि भएका तपाईहरूको वर्ष 2081 कस्तो बित्नेछ त? आउनुहोस् हामी केही सामान्य चर्चा गर्दैछौँ। यदि तपाईहरू मकर राशिको हुनुहुन्छ र वर्ष 81 कस्तो रहन्छ भनेर एकदम मनमा कौतूहलता लिएर बस्नुभएको छ भने आउनुहोस् यहाँको म वर्ष 81 कस्तो चल्ने छ त सामान्य विवेचना गर्दैछु। दर्शकवृन्द, सदाझैँ यहाँलाई सुरुमै जानकारी गराउँ, यो राशिफल ग्रहको गोचरको आधारमा मैले बताउन गइरहेको छु। यहाँको कुण्डलीमा भएको ग्रह दशाहरू लगायत यहाँको कुण्डलीमा भएको ग्रहको अंश बल आदि कारणले मैले बताउने राशिफलमा केही फरक पर्न सक्नेछ। यो कुरा यहाँले पक्कै पनि बुझ्नुहुनेछ। आउनुहोस् दर्शकवृन्द, अब मकर राशिलाई वर्ष 2081 कस्तो हुन्छ त हामी केही विवेचना सुरु गरौँ। सामान्य रूपमा हेर्नुपर्दा वर्ष 81 मकर राशिको लागि शुभ देखिएको छ। वर्ष 81मा मकर राशि भएका व्यक्तिहरूको सुख समृद्धिमा वृद्धि हुने देखिरहेको छ, आय आम्दानीमा वृद्धि हुने देखिरहेको छ, स्वास्थ्य लाभ हुने देखिरहेको छ। यी आदि कारणले गर्दा पनि मनमा सुख सन्तोषहरू बढ्ने देखिरहेको छ। मकर राशि भएका व्यक्तिहरू जो विद्यार्थी हुनुहुन्छ उहाँहरूलाई यो वर्ष पढाइमा सफलता मिल्ने, पढ्नको लागि बाहिर भिजा लागेर बाहिरको देश विदेशको यात्रा हुन सक्ने र पढाइमा पहिलादेखि रोकिरहेको अड्किरहेको छ भने यो वर्ष सफलता हुने देखिरहेको छ। साथसाथै मकर राशि भएका व्यक्तिहरूको लागि यो वर्ष प्रेम सम्बन्ध पनि सुमधुर भएर जाने र प्रेम सम्बन्धमा अर्को एउटा नयाँ आयाम थपिने देखिरहेको छ। मकर राशि भएका व्यक्तिहरूको स्वास्थ्यको कुरा गर्नुपर्दा यदि यहाँहरू पहिलेदेखि कुनै स्वास्थ्य समस्याबाट गुज्रिरहनु भएको थियो भने यो वर्ष यहाँलाई अब स्वास्थ्य लाभ हुनेवाला रहेको छ। भइरहेको जुन स्वास्थ्य समस्या छ त्यसबाट यहाँलाई छुटकारा मिल्ने देखिएको छ। स्वास्थ्यको हिसाबले यो वर्ष उत्तम रहेको छ। दाम्पत्य जीवनको हिसाबले यो वर्ष दाम्पत्य जीवन सुखमय रहने, यदि यहाँहरू विवाह गर्न उमेर पुगेको र विवाहको लागि प्रयत्नरत हुनुहुन्छ भने मकर राशिको यो वर्ष विवाह हुने सम्भावना धेरै देखाइरहेको छ। विवाहित हुनुहुन्छ र सन्तान प्राप्तिको सम्भावना खोजिरहनु भएको छ भने वर्ष 81 यहाँको लागि शुभ समाचार लिएर आएको छ। अब जो व्यक्ति व्यापार व्यवसायमा हुनुहुन्छ मकर राशिका व्यक्ति, उहाँलाई यो वर्ष व्यापार व्यवसायबाट लाभ हुने देखिरहेको छ। मकर राशि भएका व्यक्ति जो विदेशमा हुनुहुन्छ, विदेशमा भएका व्यक्तिलाई विदेशबाट लाभ हुने देखिएको छ भने विदेश जान खोज्दै हुनुहुन्छ भने चाहिँ यहाँको काम बन्न केही कठिन हुने देखिएको छ। रोकिएका अड्किएका कामहरू बन्ने तर खर्चमा चाहिँ वृद्धि हुने देखिएको छ। समग्र रूपमा यो वर्ष यहाँको कुण्डलीमा अलिकति ग्रह दशा केही असामान्य भएको हुनाले खर्चमा वृद्धि, मानसिक तनावहरू आइलाग्न सक्ने भएको हुनाले यहाँले यो वर्ष केतुको शान्ति गर्नु धेरै राम्रो हुने देखिरहेको छ। आफ्नो कुलदेवताको आराधना सदा सर्वदा गरिरहनुहोला, देवीको आराधना गर्नुहोला। यति गर्नुभयो भने यहाँको वर्ष 81 शुभ बित्नेछ। मकर राशिको वर्ष 81 शुभ बितोस्। यहाँलाई मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद, नमस्ते।